तर अलिकति अगाडि हाम्रो यो गुरौचौरको माथिल्लो भागमा चितुवाले चाहिँ आक्रमण गरेको खबर आयो। र अर्को भनेको चाहिँ उदयपुर सामुदायिक वनको क्षेत्र जुन त्यो माथिल्लो भाग छ त्यहाँबाट बाघ चाहिँ ओहोर दोहोर गरेको चाहिँ आयो र वनभित्र नै आक्रमण गरेको विषय चाहिँ हामीसँग आएको छ। र चाहिँ भरतपुर आउने जाने क्रममा विभिन्न व्यक्तिहरूले चाहिँ बाघहरू ओहोर दोहोर गरेको बाटोहरूमा देख्नुभएको भन्ने खबरहरू आएको छ। र वन क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा बाघ ओहोर दोहोर गरिरहेको भन्ने खबर आएको छ। यद्यपि बस्तीभित्रै पसेको र चाहिँ गरेको भन्ने चाहिँ हामीलाई अहिलेसम्म सूचना आइसकेको छैन।
मेयर साहब, अब अन्तिममा यो यदि बाघले या जङ्गली जनावरले कुनै नागरिकलाई या उसको चाहिँ उसले पालेको गाईबस्तुलाई बस्तीमा आएर आक्रमण गरेर यदि क्षति पुग्यो भने तिनले राहत पाउने चाहिँ के छ व्यवस्थाहरू कसरी चाहिँ?
यसको प्रावधान के छ भने राष्ट्रिय निकुञ्जले वन ऐन अन्तर्गत चाहिँ बाघको आक्रमणबाट मृत्यु भएको अथवा चाहिँ बाघको आक्रमणबाट मरेको घाइते भएको प्रमाणित भएपछि त्यसको चाहिँ वन नियमअनुसार चाहिँ उसले प्राप्त गर्ने सुविधा राहत चाहिँ प्राप्त गर्न सक्छ। त्यो वन ऐन अनुसार हुन्छ।
तर मैले बुझेअनुसार चाहिँ सुनेअनुसार त्यो प्रक्रिया झन्झटिलो छ।
पक्कै पनि त्यो त अलिकति केही झन्झटिलो त स्वाभाविकै हो, त्यसको विधि छ, प्रक्रिया छ। जस्तै वन क्षेत्रभित्र हो कि बस्तीभित्र हो कि भन्ने कुरा चाहिँ त्यसमा चाहिँ निर्कोल हुन्छ भन्ने मैले बुझेको छु।
सबभन्दा सजिलो राम्रो भनेको बरु उच्च सतर्कता हुने, त्यस्ता घटनाबाट टाढै हुने, होइन?
म सबैलाई के भन्न चाहन्छु भने बाघको आक्रमणबाट अथवा चाहिँ घरपालुवा जनावरलाई आक्रमण गरेर क्षति हुने कुराहरू भन्दा पनि कालिका नगरपालिकाको क्षेत्रभित्र पर्ने विभिन्न सामुदायिक वन, बरण्डाभार क्षेत्र लगायतका क्षेत्रहरूमा अहिले बाघको बिगबिगी भएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। दुईटा त घटना पनि घटिसक्यो। एउटा भरतपुर भोजाड पदमपुर क्षेत्रमा बाघको आक्रमणबाट एकजना घाइते हुनुभयो भने अर्को उदयपुर क्षेत्रमा बाघको बच्चाहरूबाट चाहिँ अर्को एकजना घाइते हुनुभयो। र विभिन्न क्षेत्रमा हामीलाई प्राप्त सूचना अनुसार पदमपुर क्षेत्रको माथिल्लो भाग सामुदायिक वन र चाहिँ गर्दास जाने बाटो क्षेत्र लगायत उदयपुर सामुदायिक वन क्षेत्र लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ बाघको वासस्थान रहेको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। म सम्पूर्ण नगरवासी, सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु कि अहिले वन जङ्गल क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अत्यन्तै विचार पुर्याएर मात्र, विशेष काम परे मात्र, अन्यथा वन क्षेत्रमा प्रवेश नगर्नुहोला। कुनै पनि अवस्थामा बाघको आक्रमणमा पर्न सकिने र विभिन्न वन्यजन्तुको आक्रमण पर्न सक्ने भएको कारणले गर्दा सम्पूर्ण नगरवासीहरूलाई म चाहिँ सचेत रहनको लागि हार्दिक आह्वान गर्न चाहन्छु। र वन सामुदायिक वनसँग सम्बन्धित सम्पूर्ण पदाधिकारी र हेरालु र वन रक्षकहरूलाई पनि म भन्न चाहन्छु कि त्यस्ता प्रकारका सूचनाहरू यदि भए भने तत्कालै विभिन्न प्रहरी लगायतका चाहिँ विभिन्न चाहिँ जनप्रतिनिधिलाई खबर गरी सचेत बन्न र सबैलाई बुझाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाघको आक्रमणबाट बच्नको लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अहिले विभिन्न जस्तै विशेष गरी बढी चाहिँ हाम्रो बरण्डाभार क्षेत्रमा चाहिँ राष्ट्रिय निकुञ्जबाट चाहिँ बाघहरू आउने र त्यहाँ चाहिँ वासस्थान बनाउने र विभिन्न मान्छेहरूले त्यहाँ चाहिँ बाछा बाछीहरूलाई लगेर चाहिँ जङ्गलमा छोड्ने र त्यो बाछा बाछी खानको लागि चाहिँ बाघहरू आयो भन्ने कुरा चाहिँ हामीलाई जनगुनासो छ। यस कारणले गर्दा आफ्ना बाछा बाछीहरूलाई पनि आफैले घरमा पाल्ने र चाहिँ कतै पनि लगेर नछोड्नको लागि पनि म किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। साथै माथिल्लो भाग जो गर्दास जाने क्षेत्र छ, पदमपुरको माथिल्लो भाग जुन सामुदायिक वन, पदमपुर सामुदायिक वन, भीमबली सामुदायिक वन लगायतका क्षेत्रहरूमा पनि बाघहरू आवजात गरिरहेको भन्ने सूचना प्राप्त भएको छ। यस कारणले गर्दा त्यो क्षेत्रमा पनि यहाँहरू सचेत बन्नुहोला र चाहिँ बिना काममा यहाँहरू चाहिँ जुन वन क्षेत्र प्रवेश गर्ने अथवा चाहिँ हेलचेक्राइँ गर्ने कामहरू कसैले पनि नगर्नुहोला। र विशेष गरी चितुवाको आक्रमण पनि हुन सक्ने भएको कारणले गर्दा चाहिँ उदयपुर सामुदायिक वन लगायतका चाहिँ माथिल्लो भाग सिद्धि क्षेत्रमा पनि यो कुनै पनि जोखिमको घटना हुन सक्ने भएको कारणले गर्दा घटना घट्नुभन्दा पहिले नै यहाँहरू सचेत भएर आफ्ना चाहिँ छोराछोरी नानी बाबुहरूको लागि पनि सुरक्षा आफैले प्रदान गर्नको लागि पनि हार्दिक आह्वान गर्न चाहन्छु र चाहिँ विभिन्न चाहिँ वन्यजन्तुबाट जोगिएर बस्नुपर्ने अवस्था हाम्रो वन क्षेत्र भएको कारणले गर्दा यहाँहरूलाई सचेत रहनको लागि म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो वन संरक्षण गर्ने भन्ने बित्तिकै वन र वन्यजन्तु सँगसँगै संरक्षण हुने कुरा हुन्छ। जब जब बँदेलको सङ्ख्या बढ्छ, जब जब जरायो जो हामी मृगको सङ्ख्या बढ्छ र बाघले जसको बाघको आहाराको सङ्ख्या बढ्ने बित्तिकै बाघ चाहिँ सो स्थानमा चाहिँ प्रवेश गर्ने हुँदा सबै सचेत बन्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी बाघ भनिन्छ, बाघ चाहिँ धेरैभन्दा धेरै बाघ चाहिँ एउटै क्षेत्रमा रहँदैन र कुनै पनि आफ्नो क्षेत्र बाघले चाहिँ छोड्ने र बाघ चाहिँ दुई बाघ बिच चाहिँ लडाइँ गर्ने र चाहिँ अब हारेको बाघ चाहिँ अर्को क्षेत्रमा सिफ्ट हुने भएको कारणले गर्दा पनि यसबाट पनि बच्नको लागि चाहिँ र गाउँ प्रवेश गर्ने बाघहरू, घाइते बाघहरू चाहिँ गाउँ प्रवेश गर्ने र गाउँ प्रवेश गरिसकेपछि आफ्नो आहाराको जो गर्ने क्रममा चाहिँ विभिन्न मान्छेलाई र चाहिँ पशु पालिरहेका पशु चौपाया पशुहरूलाई आक्रमण गर्ने हुँदा सचेत बन्नको लागि म सबै नगरवासीलाई हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु।
बाघहरू चाहिँ मानवीय बस्तीमा प्रवेश गरेको, चितुवाहरू मानवीय बस्तीमा आएर त्यस्तो आक्रमण गरेको त्यस्तो केही छ गुनासाहरू, घटनाहरू?
बाघहरू प्रवेश गरेको चाहिँ भन्ने त त्यस्तो त छैन, तर अलिकति अगाडि हाम्रो यो गुरौचौरको माथिल्लो भागमा चितुवाले चाहिँ आक्रमण गरेको खबर आयो र अर्को भनेको चाहिँ उदयपुर सामुदायिक वनको क्षेत्र जुन त्यो माथिल्लो भाग छ त्यहाँबाट बाघ चाहिँ ओहोर दोहोर गरेको चाहिँ आयो र वनभित्र नै आक्रमण गरेको विषय चाहिँ हामीसँग आएको छ र चाहिँ भरतपुर आउने जाने क्रममा विभिन्न व्यक्तिहरूले चाहिँ बाघहरू ओहोर दोहोर गरेको बाटोहरूमा देख्नुभएको भन्ने खबरहरू आएको छ र वन क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा बाघ ओहोर दोहोर गरिरहेको भन्ने खबर आएको छ। यद्यपि बस्तीभित्रै पसेको र चाहिँ गरेको भन्ने चाहिँ हामीलाई अहिलेसम्म सूचना आइसकेको छैन।
मेयर साहब, अब अन्तिममा यो यदि बाघले या जङ्गली जनावरले कुनै नागरिकलाई या उसको चाहिँ उसले पालेको गाईबस्तुलाई बस्तीमा आएर आक्रमण गरेर यदि क्षति पुग्यो भने तिनले राहत पाउने चाहिँ के छ व्यवस्थाहरू, कसरी चाहिँ?
यसको प्रावधान के छ भने राष्ट्रिय निकुञ्जले वन ऐन अन्तर्गत चाहिँ बाघको आक्रमणबाट मृत्यु भएको अथवा चाहिँ बाघको आक्रमणबाट मरेको घाइते भएको प्रमाणित भएपछि त्यसको चाहिँ वन नियमअनुसार चाहिँ उसले प्राप्त गर्ने सुविधा राहत चाहिँ प्राप्त गर्न सक्छ। त्यो वन ऐन अनुसार हुन्छ।
तर मैले बुझेअनुसार चाहिँ सुनेअनुसार त्यो प्रक्रिया झन्झटिलो छ।
पक्कै पनि त्यो त अलिकति केही झन्झटिलो त स्वाभाविकै हो, त्यसको विधि छ, प्रक्रिया छ। जस्तै वन क्षेत्रभित्र हो कि बस्तीभित्र हो कि भन्ने कुरा चाहिँ त्यसमा चाहिँ निर्कोल हुन्छ भन्ने मैले बुझेको छु।
सबभन्दा सजिलो राम्रो भनेको बरु उच्च सतर्कता हुने, त्यस्ता घटनाबाट टाढै हुने, होइन?
म सबैलाई के भन्न चाहन्छु भने बाघको आक्रमणबाट अथवा चाहिँ घरपालुवा जनावरलाई आक्रमण गरेर क्षति हुने कुराहरू भन्दा पनि नागरिक आफै पहिला सचेत बनेर राहतको लागि पहिले नै तयारी हुनुभन्दा चाहिँ घट्नै नघट्ने गरी तयारीसँग बस्नु चाहिँ सबभन्दा राम्रो बुद्धिमानी हुन्छ भन्ने मैले बुझेको छु।